3000 जान्छ, जान्न पर्ने हो।
जान्छ, हालिछु मैले।
फाइनली धेरै दुःख गरेर तेल चाहिँ हालियो है। 2 घन्टा लाइन बसेर तेल हालेर सक्यो। अबको मेरो यात्रा बुटुङटुङ कर्णाली यात्रा साह्रो अविस्मरणीय रहने भयो मेरो। अरे साइकलमा आनन्दले यहाँ ग्याङसहित ल यसरी पो मजा आयो त। तुलसीपुरले त राम्रो धुलो उडाएर स्वागत गर्यो नि त यार मलाई। हेलो हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अबको यो भिडियो स्टार्टिङ चाहिँ कोहलपुरदेखि, कोहलपुरसम्म सबिन पौडेल भ्लग पनि सँगै थियो। त्यसपछि उसको विशेष कामले एकदम अर्जेन्ट जानुपर्ने भएको भएर, काठमाडौँ जानुपर्ने भएको भएर ऊ चाहिँ यहाँबाट नेपालगञ्ज हुँदै नेपालगञ्जबाट बाई एयर जाने भयो। अब म त एयरलाइनमा जान नि मिलेन, गाह्रो छ नि त। अब बाइक त लानु पऱ्यो जसरी नि। अस्ति आउँदा नै म कोहलपुरसम्म एक्लै आएको थिएँ, जाने बेला नै एक्लै हुने भएँ कोहलपुरदेखि। हाम्रो प्लान भनेको चाहिँ अलिकति फरक टाइपको थियो, मध्यपहाडी लोकमार्ग हुँदै हिँड्ने भन्ने प्लान थियो। अब सुर्खेतमा तेल नपाएर बिजोग भइसकेपछि हामी कोहलपुर आयौँ। अनि अब कोहलपुरबाट सबिन चाहिँ प्लेनमा जान्छ, म चाहिँ सम्भवतः यहाँबाट तुलसीपुर हुँदै पुनः मध्यपहाडी लोकमार्ग नै निक्लिन्छु होला सायद। तर आजको यो भिडियो कहाँसम्म हुन्छ चाहिँ म यसै भन्न सक्दिनँ, जहाँसम्म पुग्छु त्यहीँसम्म बस्छु र भिडियो त्यहीँबाटै इन्ड गर्छु। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त। 3000 जान्छ, जान्न पर्ने हो।
जान्छ, हालिछु मैले त्यसमा।
3000को मेरो कति हाल्ने भयो? ल।
फाइनली धेरै दुःख गरेर तेल चाहिँ हालियो है। यसपालि कर्णाली यात्रा साह्रो अविस्मरणीय रहने भयो मेरो, किनभने मैले सुर्खेतदेखि तेल नपाएर हेर्दै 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 आएको, कोहलपुरमा पनि 4-5वटा पेट्रोल पम्पमा हेरिसकेँ, छैन, काहीँ नभएर बल्ल बल्ल एक ठाउँ रहेछ, तर पुरा लाइन रहेछ। आधी घन्टा लाइन बसेर तेल हालेर सक्यो। अबको मेरो यात्रा बुटुङटुङ, यहाँबाट सुरुमा म तुलसीपुर जान्छु। तुलसीपुरसम्म पुग्दाखेरि नै कति बज्छ थाहा छैन, भ्याएँ भने त्यहाँबाट अझै माथितिर डाँडातिर उक्लिन्छु, भ्याएन भने चाहिँ अनि त्यही अनुसार व्यवस्थापन हुन्छ। म जहाँ पनि बस्न सक्छु, मेरो फिक्स ठेगान भएको छैन अहिलेसम्मलाई। अब हेरौँ के हुन्छ। ओहो पुरै साइकलमा आनन्दले यहाँ ग्याङसहित ल यसरी पो मजा आयो त। ट्र्याक्क लाएर साइकलमा सामान बोक्यो अनि सर्र यसरी हिँड्यो, यो पो मजा आयो त। एकदम जमाना त परिवर्तन भइसक्यो त। ए टन्नै रहेछन् ल ग्याङ, यो टोली तर कहाँबाट आयो होला यो ग्याङ, टन्नै रहेछ नि त। ओ परसम्म छ ल, टनाटन साइकलमा आइरहेका टुङटुङ। अनि स्लोवालाहरू होला नि क्या, यो पछि पछि आउने चाहिँ, अनि फास्ट फास्ट गर्नेवालाहरू चाहिँ अगाडि पुगिसकेको होला, यो स्लो स्लो आउनेवाला चाहिँ पछाडि पछाडि आएको होला नि क्या। हैट, कस्तो बाटो चेकेको। यो चाहिँ अगैया रे, बाँकेको अगैया होला सायद। यो खुल्ला दिशामुक्त क्षेत्र रहेछ। त्यति ठुलो बजार त होइन, सानसानै बजार रहेछ, ठिक ठिकैको, तर पनि ठिक छ। अगैया बाँके, बाँके ल ठिक छ। यो अमिलिया भन्ने ठाउँबाट चाहिँ यसो भित्र छिर्न पर्ने रहेछ तुलसीपुर जानलाई चाहिँ। यहाँबाट 29 किलोमिटर छ अरे, एकजना आमालाई सोधेको थिएँ मैले होइन। अब यो बाटो फेरि पिच गर्नलाई रेडी गरेर त गर्न चाहिँ पानी पऱ्यो भने चाहिँ चिप्लेर काम छैन। अब अहिले पनि धुलोमा स्पिड चलाउन मिल्ने छैन रहेछ, अलिकति के भने गेग्रीले बाइक त चिप्लिहाल्छ, गाडीलाई त काइताको बाटो हो, त्यही पनि ठिक छ, केही छैन। अब यात्रा सुरु भयो मेरो तुलसीपुरतिर चाहिँ। अब पूर्व पश्चिम हाइवेलाई बाई बाई गरियो, यो लटभरि नै बाई बाई गरिन्छ, यो लटभरि नै बाई बाई गरिन्छ पूर्व पश्चिम हाइवेलाई। अब हाम्रो यात्रा दाङतिर गयो।
म चाहिँ अहिले अमिलिया तुलसीपुर सडक खण्ड त्यो अन्तर्गत चाहिँ यहाँ बाटा यसो एकछिन रेस्ट गर्न पर्यो भनेर बसेको होइन। बाइकलाई रेस्ट दिनु पर्यो अनि आफूलाई पनि रेस्ट दिनु पर्यो भनेर चाहिँ बसेको। अब एकछिन यहाँ बसिन्छ, एकछिन हल्का रेस्ट गरिन्छ अनि त्यसपछि लाग्नुपर्छ।
दाङको तुलसीपुर चाहिँ मेरो सेकेन्डचोटि हो। पहिलोचोटि म लगभग 2064 सालतिर गएको थिएँ होला, बाइक लिएरै गएको थिएँ, तर मलाई केही थाहा छैन यार त्यो बाटो चाहिँ कस्तो छ भनेर। अब अहिले यसो याद गरेको केही याद आएन। यताको बाटो अलि नयाँ नयाँ जस्तो नि छ, भर्खर भर्खर खनेर पिच गरे हो कि जस्तो नि छ। अनि यो यस्तो पहाड पहाड चढ्नु पर्छ जस्तो त लागेको थिएन यार मलाई है, तर पहाड चढेर जानुपर्ने छ। ठिक छ, केही छैन। अब पहिला गएको ठाउँ जति सबै बिर्सिसकेँ। म सम्भवतः यही रुटमा रुकुमसम्म पुगेको छु पहिला, त्यही 64 सालमा। त्यो बेलामा घोराइबाट गइयो कि तुलसीपुर, ए के अरे यही बाटो हुँदै तुलसीपुर निक्लेर गइयो भन्ने चाहिँ मलाई पनि थाहा छैन। त्यो बेला एकचोटि त गएको हो, तर मैले बाटो साटो सब भुलेछु। आजभन्दा 12, 15, 15-16 वर्ष अगाडिको कुरो के सम्झिन्थ्यो र। जे होस् ल ठिक छ, यात्रा रमाइलो भएको छ मेरो। तुलसीपुरले त राम्रो धुलो उडाएर स्वागत गर्यो नि त यार मलाई। यो बजार आउन आउन आँटेपछि त झन् बाटो खत्तम रहेछ। यो नयाँ पिच गर्नलाई रेडी गरेर रहेछ, पुलुङ धुलो उडायो अझ गाडी पर्दीको अगाडि स्वागत राम्रो गर्यो। ल मलाई खुसी लाग्यो। गाइज म हुन चाहिँ अहिले तुलसीपुर होइन, तर म तुलसीपुरै बस्ने भन्ने प्लानले यहाँसम्म आएको, तर मेरो प्लानमा हल्का ट्विस्ट आयो अलिकति। ट्विस्ट चाहिँ कसरी आयो भनेर भन्दाखेरि यो दाङमा आइसकेपछि विश्वकै अग्लो त्रिशुल त हेर्न पऱ्यो भनेर यहाँ सोधेको त त्यो त घोराइ साइडतिर पो रहेछ। अब परेन फर्साद, त्यो भएको भएर अब आजै त्यो त्रिशुल हेर्न जान चाहिँ म भ्याउँदिनँ, त्यसमा ढुक्क छु, किनभने यहाँबाट अझै घोराइ 22-24 किलोमिटर रहेछ। त्योभन्दा आज अब गएर घोराइ बस्छु, भोलि बिहान त्रिशुल हेर्छु, अनि त्यसपछि त्यही अनुसार चाहिँ यो दाङको अर्को एउटा थारू सङ्ग्रहालय छ अरे, त्यो पनि हेर्छु। त्यसपछि अनि मेरो कुबिने तालको यात्रा सुरु हुन्छ होला सम्भवतः, मेरो माइन्ड चेन्ज भएन भने है फेरि, नत्र भने मेरो माइन्ड चेन्ज भएन म फ्याटफ्याटी चेन्ज भइरहन पनि सक्छ। जे होस् भिडियो चाहिँ हेर्दै गर्नु न म कहाँ कहाँ जान्छु भनेर। अब म घुम्न हिँडे मान्छे घुमेरै दिन बिताउनु त हो नि, के छ र।